अहिले चाहिँ हामी मण्डलीको समग्र मण्डली, हाम्रो मण्डली मात्रै होइन, नेपालभरिको मण्डली चाहिँ हामी हाम्रो विश्वासीहरूको निम्ति प्रार्थना गर्नुपर्ने अवस्था, हाम्रो विश्वासीहरूको सुरक्षाको निम्ति प्रार्थना गर्नुपर्ने, हाम्रै घर परिवारको निम्ति प्रार्थनाको सुरक्षाको निम्ति प्रार्थना गर्नुपर्ने, हाम्रो विश्वासीहरूको आत्मिक उन्नतिको निम्ति प्रार्थना गर्नुपर्ने अवस्था छ। म त्यतिखेर भन्दै थिएँ, अब हामी हाम्रो दैनिक जीवनबाट अलिक माथि उठ्नु पऱ्यो, त्योभन्दा अलिक माथिल्लो लेभलको प्रार्थना गर्नु पऱ्यो। हामी अब शत्रुहरूलाई पनि हमला गर्ने खालको, शत्रुहरूको किल्लाहरू भत्काउने खालको प्रार्थना गर्नु पऱ्यो। अघि हामीले भजन पनि गाउँदै थियौँ, शक्तिशाली हतियार हाम्रो, अनि शत्रुहरूको किल्लाहरू चाहिँ भत्काउने, नष्ट गर्ने भन्ने हामीले अघि एक समयमा कोरस पनि गायौँ होला। र हाम्रो कन्डिसन अवस्था चाहिँ गीतमा चाहिँ त्यो गाउँछौँ, तर हाम्रो दैनिक जीवनमा त्यो गर्ने क्षमता हामी राख्छौँ कि राख्दैनौँ भन्ने कुरा हामीले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। अब कन्डिसन चाहिँ कस्तो आयो भने हामी डिफेन्स पनि बलियो, एट्याक पनि बलियो हुने भयो भने, राम्रो हुने आयो भने अब के गर्ने त भन्ने प्रश्न पनि मैले आफैभित्र खोजेँ। अनि बाइबलको कुराहरूलाई फेरि लगेर हेरेँ। अनि हाम्रो दैनिक जीवनमा जिउने क्रममा हामीसँग अगाडि बढ्नलाई बाधा गर्ने समस्याहरू, विभिन्न किसिमका समस्याहरू आउँछन्। यी समस्याहरूसँग लड्नका निम्ति अनि अगाडि बढ्दै जान यात्रालाई अगाडि हाम्रो हरेक दिन बित्नु भनेको चाहिँ हाम्रो जीवनको यात्रा हो। एउटा दिन सकिनु भनेको एउटा जीवनको एउटा 24 घन्टा सकिनु हो, एक दिन सकिनु हो, एक हप्ता सकिनु हो। हामी एक हप्ता सकेपछि शनिबार यहाँ भेट हुँदैछौँ। दैनिक जीवनको हाम्रो यो यात्रामा हामी अगाडि बढ्न विभिन्न किसिमका बाधाहरू, समस्याहरू आउँछ। हामी यसमा चाहिँ अगाडि बढ्नको निम्ति अब बाइबलमा हामीले हेर्ने हो भने, बाइबललाई हेर्ने हो भने चाहिँ एउटा व्यवस्थाको पुस्तक 31:9लाई हामी हेर्नेछौँ एकपटक। यो कुराहरू चाहिँ व्यवस्थाको पुस्तक 31:9मा लेखेको कुराहरू चाहिँ मोशाको निम्ति परमेश्वरले दिनुभएको सन्देश हो। अनि मोशा चाहिँ त्यतिखेरको समयमा हेर्ने हो भने इजरायलीहरूलाई यात्रामा डोराउने अगुवाईको काम गरिरहेको थियो। सरी, 7मा चाहिँ रहेछ। तब मोशाले यहोशूलाई बोलाएर सारा इजरायलको सामुन्ने भने, बलियो र साहसी हो, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खा दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिमीहरूलाई तिनीहरूसँगको अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। यहाँनिर 7:0मा के भने, बलियो र साहसी हो, बलियो र साहसी हो भनेर भनिएको कुराहरू पाउँछौँ। अब हामी दैनिक जीवनमा आउने समस्याहरूसँग, आत्मिक समस्या, शारीरिक समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, सबै किसिमका समस्याहरूसँग लड्नको निम्ति चाहिँ हामी एकदमै धेरै साहसी र बलियो हुनु भन्ने कुरा बाइबलमा सन्देश छ। सुन्नुहोस् है, यो चाहिँ एउटा कतिखेर भनिएको अवस्था थियो भने यात्रा, इजरायलीहरूको यात्रामा अब यात्रालाई थप अगाडि बढाउनलाई मोशाले यहोशूलाई दिएको सन्देश हो। किनभने यात्रा चाहिँ गर्नु सजिलो थिएन। इजरायलीहरू आफ्नो कनान देशको यात्रामा थियो। अझ तपाईँ हामी चाहिँ हाम्रो दैनिक जीवनको यात्रामा छौँ। मैले अघि भनेको थिएँ, हाम्रो एउटा दिन बित्नु भनेको जीवनको एउटा यात्राको दिन सकिनु हो। अनि हामी आउने हरेक समस्याहरूसँग निराश भएर जिउने होइन, तर साहसी भएर लड्नुपर्ने। अघि मैले भने दुईटै टिम उत्तिकै बलियो छ भने नि अन्तिम अन्तिमसम्म जति कोसिस गर्दा पनि मान्छे के हुन्छ भने अब चाहिँ नसकिने भयो भनेर हरेस खान्छ। जो हरेस खान्छ लास्टमा गएर त्यही टिमले हार्छ। सिरे भाइ, जुन टिमले हरेस खान्छ त्यो टिमले हार्छ। मानिस तपाईँ हामी चाहिँ, म पनि, सबै मानिसहरू नै हरेस खाने अवस्थाको मानिसहरू हो। यहोशूले चाहिँ त्यत्रो इजरायलीहरूलाई एउटा लिडिङ गर्ने व्यक्ति, ऊ पनि हरेस खान्छ, निराश हुन्छ भनेर नै मोशाले अनि हरेस नखानु, साहस गर्नु, बलियो भएर बस्नु, यहाँ थुप्रै कुराहरू सायद भनिएको थियो होला। यति कुराहरू छ कि बलियो हुनु, साहस गर्नु, अनि विभिन्न यस्ता समस्याहरू आउँछ, यसले चाहिँ निराश बनाउन सक्छ भन्ने कुराहरू त्यहाँ लेखिएको थियो होला, तर भनिएको थियो होला। तर सर्टकटमा के बुझ्न सकिन्छ भने हामी हरेक समय हरेक परिस्थितिमा हाम्रा समस्याहरू आइ नै रहन्छ, विभिन्न किसिमका समस्याहरू आइ नै रहन्छ, तर त्यसमा हामी साहसी बन्नु जरुरी छ, बलियो हुनु जरुरी छ। अब अर्को अझै हेर्ने भने त्यहीँनिर यहोशूको पुस्तक 1:9, कसै एकजनाले चर्को स्वरले पढिदिनुहोस् त।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
धन्यवाद छ डेनी सरलाई। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि तेरा परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। अनि यो चाहिँ परमेश्वरले यहोशूलाई दिएको सन्देश अगाडि मोशाले दिएको थियो, पछि एउटै कुरा घरिघरि भनिरहेको छ। मलाई लाग्छ त्यो ठुलो एउटा समूहलाई लिएर जानलाई चाहिँ जाँदै गर्दा यहोशूलाई धेरै समस्या आइरहेको थियो, धेरै चुनौतीहरू थियो। अनि त्यो समस्या र चुनौतीहरूले गर्दाखेरि, इजरायलहरूको गनगनले गर्दाखेरि ऊ घरिघरि निराश भएको थियो होला। अनि फेरि पनि परमेश्वरले भन्नुभयो, नडरा, निराश नहो, बलियो हो, खुबै साहस गर। आज तपाईँ हामी पनि पटक पटक जीवनमा समस्या आउँदाखेरि, हाम्रो कोसिसहरू गर्दै गर्दाखेरि असफल हुँदाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो छ। अनि कति मानिस चाहिँ हामी फेरि कोसिसै नगरिकन सम्झिँदा सम्झिँदै यसो सम्झ्यो, यसो सम्झ्यो, यता सम्झ्यो हुँदैन, उता सम्झ्यो हुँदैन, घरमा बसेको छ, मोबाइल हेरेको छ, सम्झ्यो सम्झ्यो सम्झ्यो, यता सम्झ्यो उता सम्झ्यो, हुँदै हुँदैन, त्यसै निराश भएको पनि हुन्छ। यो चाहिँ टिनेजमा हुन्छ विशेष गरी। मैले पनि टिनेज पार गरिसकेको मान्छे हो। थुप्रै टिनेजर्सहरूलाई चाहिँ के हुन्छ, यो सम्झ्यो हुँदैन, त्यो घरमा माग्दा हुँदैन, आफूसँग पैसा हुँदैन, केही काहीँ कसैसँग गएर बोल्न सक्ने क्षमता पनि हुँदैन, कुनै काम गर्नु लाज सरम हुन्छ, अनि त्यसै निराश भएर फ्रस्ट्रेसनमा जान्छ धेरै जसो टिनेजका युवा युवतीहरू चाहिँ। अनि ती व्यक्तिहरूको लागि, त्यस्ता सब अवस्थामा जिरहेका व्यक्तिहरूलाई पनि परमेश्वरको सन्देश चाहिँ यही छ कि निराश नहुन अनि साहसी बन्न, खुबै निडर भएर अगाडि बढ्नको निम्ति परमेश्वरको सन्देश चाहिँ त्यो नै छ। कतिजना चाहिँ सङ्घर्ष गर्दा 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 पनि थाकेको हुन्छ, जति कोसिस गर्दा पनि थाकेको हुन्छ। ती व्यक्तिको लागि पनि परमेश्वरको सन्देश यही नै हो। अघि मैले भने इजरायलको यात्रामा दिएको सन्देश चाहिँ यही नै थियो। आज तपाईँ हामी पनि यात्रामा छौँ, जीवनको यात्रामा छौँ। हामी पनि धेरै पटक थाक्छौँ, धेरै पटक निराश हुन्छौँ। अनि यही वचनहरूलाई हामीले याद गर्नुपर्छ। र अब तीबाट वचन सुनिसक्दा बिर्सिने होइन, तर हाम्रो जीवन चाहिँ यस्तो हो कि समस्या बिनाको जीवनै हुँदैन अनि अप्ठ्यारा बिनाको जीवन नै हुँदैन। धेरैजनाको बुझाइ चाहिँ छ इसाई जीवनमा कुनै समस्या आउँदैन भनेर। मैले कतिचोटि जवान सङ्गतिमा चाहिँ भनिसकेको छु, हामी यदि साँच्चै इसाईहरूको जीवनमा धेरै नै समस्या चुनौतीहरू आउँछ। धेरैजना समस्याको पनि तयारी भएको हुँदैन। अस्ति यहाँनिर वचन बोल्नुहुने हाम्रो पास्टर हुनुहुन्थ्यो, त्यो मोबाइलको बारेमा बोल्नु हुँदा धेरैले बुझ्नुहुन्छ। उहाँले भर्खरै स्ट्याटस लेख्नुभएको छ। अनि मेरो सेवाकाईको दौरानमा भर्खर मैले बुझ्दैछु कि मण्डलीका थुप्रै पास्टर अगुवाहरूले चाहिँ, विशेष गरी पास्टरहरूले चाहिँ अनि भविष्यको लागि कुनै पनि एउटा तयारी नगरेको देखेँ, यो चाहिँ एउटा दुःखद कुरा हो भनेर उहाँले लेख्नुभएको थियो। अनि यो चाहिँ कुरा मैले कतिजनासँग, कति पास्टरहरूसँग बसेर छलफल गर्दाखेरि उहाँले भन्नुभयो परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। अनि उहाँहरूको विश्वासको लेभल परमेश्वरले जुटाउनुहुन्छ भन्ने मात्रै थियो र परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ भन्ने पनि बाइबलमा थुप्रै पदहरू छ।
उहाँहरूले त्यही कुरालाई जुटाउने कुरालाई मात्रै समाति बस्नुभएको छ। म चाहिँ भन्छु परमेश्वरले जुटाउनुहुन्छ, तर जुटाउने हो भने चाहिँ अलिक अप्ठ्यारो परिस्थितिमा जुटाउने हो, तर परमेश्वरले त्योबाट अलिक बलियो बनाउने अनि साहसी बनाउने, लड्ने अनि आफूलाई केही बलियो बनाउने कुराहरूमा पनि परमेश्वरको वचन छ भन्ने कुराहरू म धेरैजनासँग त होइन केहीसँग भेटेकाहरूसँग छलफल गरेँ। अनि त्यसो भन्दै गर्दाखेरि मलाई चाहिँ यो चाहिँ अनात्मिक हो कि जस्तो जस्तो तरिकाले पनि हेर्नुहुन्थ्यो। हामी थुप्रैको समस्या हो, हामी आउनेवाला समस्याहरूको निम्ति बलियो हुन नसक्नु हाम्रो कमजोरी हो। अब तपाईँहरूले बुझ्नुपर्ने, तपाईँले जान्नुपर्ने आजको सन्देश यो छ कि आउने हरेक समस्याको निम्ति हामी बलियो हुँदै जानुपर्छ, तयारी हुँदै जानुपर्छ। किनभने साहसी हुने कुराहरू नै म आज गरिरहेको छु, तपाईँहरूसँग बलियो हुने नै कुराहरू गरिरहेको छु। अब अर्को एउटा पद पनि हामी हेर्नेछौँ, इतिहासको पुस्तक, एक इतिहासको पुस्तक 28:20 त्यहाँनिर कसैजनाले पढिदिनुहोस् न। इतिहासको पुस्तक, एक इतिहासको पुस्तक 28:20।
दाऊदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ र यो काम गर, नडराऊ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर, मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरमा सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न तिमीलाई त्याग्नुहुनेछ।
धन्यवाद छ मनिषा श्रेष्ठलाई। यहाँ यसरी लेख्छ, दाउदले आफ्नो छोरा सोलोमनलाई यसो पनि भने, धेरै कुराहरू भनेको रहेछ, त्यही भएर यसो पनि भने भनेर लेखिएको छ। बलिया र आँटिला हो र यो काम गर, नडराओ र तिमीहरू निरुत्साहित नहो, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रा साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरको सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न तिमीलाई त्याग्नुहुनेछ। यो चाहिँ कस्तो कन्डिसनमा भनेको हो भने, कस्तो अवस्थामा भनेको हो भने, सोलोमन राजाले, दाउदको छोरा सोलोमन राजाले एउटा परमेश्वरको निम्ति मन्दिर बनाउने अवस्थामा, अनि मन्दिर बनाउने अवस्थामा एउटा आउने समस्याहरू देख्दै गर्दाखेरि, कठिनाइहरू देख्दै गर्दाखेरि निराश हुन्छ कि भन्ने त्यो सोचेर, त्यो देखेर, अवस्थाहरूलाई बुझेर अगाडि नै दाउदले आफ्नो छोरालाई अर्थ दिँदैछ, सन्देश दिँदैछ, नडराऊ, निराश नहो, किनभने परमेश्वर तिम्रो साथमा हुनेछ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, एउटा राम्रो काम गर्दा पनि समस्याहरू चाहिँ हुन्छ, तर त्यो समस्याहरूको बिचमा नडराइकन, नडरपाइकन एकदम साहसका साथ काम गर्नु भनेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ सन्देश दिइरहनु भएको छ। म सम्झिन्छु, हाम्रो मण्डली भवन पहिलोचोटि बनाउँदाखेरि हामीले धेरै समस्या, कठिनाइ भएको थियो, धेरै कुरा बुझाबुझ हुन गाह्रो भएको थियो। अनि दोस्रो पटक बनाउँदाखेरि अलिक कम भयो, तर समस्या चाहिँ भएन नै। तर तेस्रो पटक हामी यो यता बनाउँदै गर्दाखेरि हामीलाई त्यस्तो धेरै समस्या भएन, होइन नि सर, खासै समस्या भएन। यो चाहिँ सानो कुरा पनि भएर होला, खासै समस्या भएन। मण्डलीको यो आन्तरिक हुन्छ नि तपाईँको जनसहभागिताको चाहिँ खासै समस्या भएन। तर म के चाहिँ याद गर्छु भने फल्ना पनि आउँछ होला भनेको फल्ना चाहिँ आउनु भएन। यो चाहिँ मैले याद गरिरहेको छु। परमेश्वरले कसो गर्नुहुन्छ थाहा छैन, तर मैले चाहिँ फल्ना फल्ना पनि आउँछ होला भनेर याद गर्दाखेरि फल्ना फल्ना आउनु भएन। यो चाहिँ मैले चाहिँ याद गरिरहेको छु है। अब म यो भन्दाखेरि तपाईँलाई कतिलाई नराम्रो लाग्छ होला, फल्ना फल्ना चाहिँ आउनुहुन्छ कि भन्ने नि विशेष चासो गर्दाखेरि आउनु भएन। कति आउनुभयो त जति आउनुभयो प्रशस्तै आउनुभयो, र कतिजनाले आश गरेको मान्छेहरू आउनुभएको पनि हो। तर आउनेहरूले एकदमै राम्रोसँग काम गर्नुभयो, दिदीबहिनीले मिठो मिठो खाना पनि खुवाउनु भयो। अनि अरू आउने दाजुभाइ, हाम्रो सानो आबेलले पनि पुरा काम गरेको भिडियो पनि मैले खिचेर राखेको छु है। कोसिस गर्दैछु, अब पछि ठुलो छ, गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, र अहिले यसो सम्झना स्वरूप राखिरहेको छु। तपाईँहरूको सहभागिता थियो, तर सहभागिताको बिचमा पनि समस्याहरू पनि थियो। तर निरन्तर सकारात्मक सोच भएका मानिसहरू बढिराख्यौँ, आज यो भवन छ। त्यस्तै अब के अरे दाउद राजाले पनि आफ्नो छोरालाई समस्याको बिचबाट भएर अगाडि बढ्नुपर्छ, समस्या आउँछ तर काम रोकिनु हुँदैन।
परमेश्वरले तिमीलाई साथ दिनुहुनेछ, निरन्तर तिमीलाई साथ दिनुहुनेछ भन्ने सन्देश दाउदले आफ्नो छोरालाई दिइरहेको छ। धेरैजनाको बुझाइ चाहिँ के छ भने परमेश्वरको काम भयो भने त कुनै समस्या हुँदैन। तर यसरी हेर्ने हो भने परमेश्वरको काम हुँदै गर्दा बिचमा विभिन्न बाधाहरू अप्ठ्यारो हुन्छ र त्योसँग लड्ने चाहिँ के चाहियो? साहस चाहियो, बल चाहियो। अझै हेर्नेछौँ हामी। अब एउटा भजन सङ्ग्रह 27:14 पनि हेर्ने हो भने त्यहाँ यसो लेखेको छ, भजन सङ्ग्रहको पुस्तक 27:14 यसो लेखेको छ, परमप्रभु प्रतीक्षा गर, बलियो हो र तिम्रो हृदय हँसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। यहाँ पनि एउटा मेन मैले जोड्न चाहेको चाहिँ बलियो हुने कुरामा जोड दिएको छ। अनि समस्या नआउँदा एकदम निराश हुने कुरा छैन, तर हँसिलै हुने सन्देश छ यहाँ पनि। अब यो चाहिँ कति मैले अहिलेसम्म पढेका पदहरू चाहिँ पुरानो नियममा मात्रै थिए। ए नयाँ नियममा त छैन कि क्या हो, परमेश्वरको साथमा येशू ख्रीष्टमै आइसकेपछि त मृत्युलाई जितिहाल्नुभयो, त्यसमा त डराउनु पर्दैन क्या हो भन्ने यस्तो पनि कुरा हाम्रो मनमा आउन सक्छ। र यसमा पनि हेर्ने भने मत्तीको पुस्तक 14 अध्यायको 27मा यसो लेखेको छ, येशूले भन्नुभएको कुरा यहाँ यसरी लेखेको छ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ भनेर लेखिएको छ। साहस गर, म नै हुँ, नडराऊ। यो चाहिँ कहिले भनेको भने नि, जब चेलाहरू समुद्रमा थियो, रात परिसकेको थियो, अनि त्यहाँ चाहिँ हुरी बतास चल्नु थाल्यो। जुन दिशामा जानुपर्ने त्यसको ठिक अपोजिटबाट चाहिँ बतासहरू चलेको कुरा बाइबलमा पाउँछौँ। अनि ठुलो समस्या हुँदै थियो। अनि त्यही बिचमा चाहिँ समुद्रमा मान्छे हिँड्दै आएछ। समुद्र त डुब्नुपर्ने हो, तर मान्छे केही चिज आइरहेको छ, हिँड्दैछ, समुद्रमा चाहिँ टपलक टपलक हिँड्दैछ। अनि चेलाहरूलाई के सम्झ्यो? ओहो, भूत आउँदैछ। चेलाहरूलाई मनमा के सोच्यो भने भूत आउँदैछ। अनि तपाईँहरू कतिजना भूतसँग डराउनुहुन्छ? सम्झिनुहोस्, चेलाहरू पनि त्यतिखेर भूतसँग डराउने थिएछ। समुद्रमा चाहिँ छाल, के अरे समुद्रको छाल आइरहेछ, डुङ्गा हल्लिरहेको छ, तर समुद्रमा केही कुरा उभिएर आउँदैछ पानीमाथि टपलक टपलक नडुबिकन। अनि चेलाहरूले सम्झ्यो पक्कै पनि भूत हो। अनि येशू ख्रीष्टले त्यतिखेर के भन्नुभयो भने, साहस गर, नडराऊ, म नै हुँ। भन्नुको अर्थ अर्थात् चाहिँ तिमीहरूको गुरु म ख्रीष्ट येशू नै हुँ, नडराऊ भन्दै हुन्छ। तपाईँ हामी भूतसँग पनि डराउँछ भन्ने बुझ्नुहोस् कि साहस गर्नुहोस्, नडराउनुहोस्, येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। यो चाहिँ अघि मैले भने विभिन्न हाम्रो समस्याहरू आउँछ, विभिन्न किसिमका, एकै किसिमको मात्रै समस्या हामी सम्झिनु हुँदैन। हाम्रो दैनिक जीवनमा अनेकौँ समस्याहरू आउँछ। त्यो बिचमा हामी यहाँ चाहिँ एउटा समस्या चेलाहरूलाई के थियो कि उनीहरू हतोत्साहित हुँदै थियो, निराश हुँदै थियो, भूत आयो भनेर। हामी बसिरहेको ठाउँमा भूत आयो भने कस्तो हुन्छ? दिदी, सिया दिदी, म खाइदिउँ भनेर कस्तो हुन्छ? एउटा राम्रो कहानी छ हाम्रो है। हामी घुम्नु जाँदाखेरि पश्चिममा मान्छेमा भूत बसेको रहेछ, अनि हामीलाई हेरेर खाइदिउँ भन्दाखेरि भनेको थियो। अनि म चाहिँ त्यो दृश्य चाहिँ मैले देखेन, म चाहिँ अर्कोतिर फर्किरहेको थिएँ। त्यो एउटा घटना छ। तर हामी साहस गर्नुपर्छ, हामीलाई खाँदैन, खाइदिउँ भने पनि खाँदैन। हामीसँग त्यस्तो अनुभव पनि छ यात्राको क्रममा। त्यो चाहिँ हाम्रो घुम्ने यात्राको क्रममा त्यस्तो एउटा इतिहास छ, एउटा घटनाक्रमहरू छ। अब हामी भूतसँग नडराउन पनि हामीले साहस गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ छ। मैले के अरे यूहन्नाको पुस्तक 16:33 एउटा म पद पढ्न गइरहेको छु। मैले तिमीलाई यी सब कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। ख्रीष्ट येशूले चेलाहरूलाई छोडेर हिँड्ने बेलामा दिएको सन्देश हो। अनि चेलाहरूलाई विभिन्न सङ्कटहरू हुनेछ संसारमा रहँदाखेरि। अघि मैले भने हामी दैनिक जीवनमा छौँ, जीवनको यात्रामा छौँ, हामीलाई अनेकौँ समस्याहरू हुनसक्छ। एउटै मात्रै समस्या होइन, अनेकौँ समस्याहरू हुनसक्छ। तर हामी साहस गर्नुपर्ने कुरा। अनि ख्रीष्ट येशूले चेलाहरूलाई आफू अब विदाई भएर संसारमा विदाई भएर जाने बेलामा दिएको सन्देश हो, तिमीलाई अनेकौँ समस्याहरू सङ्कटहरू आउँछ र तिमीहरू साहस गर भनेर भन्नुभएको छ। यही समस्याको लागि भनेर भन्ने छैन, तर अनेकौँ सङ्कटहरू आउनेछ, तर तिमीहरू साहस गर।
भन्ने कुरा ख्रीष्ट येशूले आफूले संसारमा चेलाहरूलाई छोडेर जाने बेला पनि यही कुराहरू भन्नुभएको छ। अब त्यसै गरी म एउटा अन्तिम पद पढ्नेछु। यहाँनिर यसरी लेखेको, के अरे 1 कोरिन्थी 16:3 13 यसरी लेखेको छ, सतर्क रहो, विश्वासमा दृढ भएर हो, साहसी र सामर्थी बन भनेर लेखेको छ। कोरिन्थीको मण्डलीलाई पावलले लेखेको पत्रहरू चाहिँ। अब यी सबै कुराहरूलाई हेर्ने हो भने चाहिँ हामी एकदमै धेरै हाम्रो दैनिक जीवनको यात्रामा आउने सङ्घर्ष अथवा अर्थात् लडाइँमा जित्नको लागि हामीले साहस गर्नैपर्छ, बलियो हुनैपर्छ। किनभने हाम्रो शत्रु शैतान चाहिँ त्यति साह्रो कमजोर छैन। अघि मैले भने नि, टिममा आक्रमण पनि गर्न सक्ने, डिफेन्स पनि गर्न सक्ने क्षमता भएको दुईटै टिम भयो भने जसले बढी साहस गर्न सक्छ। अनेकौँ प्रयास गर्दा गर्दा मान्छे निराश हुन्छ, तर निरन्तर कहिले पनि साहस आफ्नो कमजोर भएन, ऊ डराएन, मनमा हार्छु कि जस्तो फिल गरेन भने उसको चाहिँ जित्ने सम्भावना हुन्छ। मनोबल उच्च भनेको जित्ने बढी सम्भावना हुन्छ। यो अब अघि मैले भनेको कन्टेक्समा चाहिँ दुइटै टिम बराबर छ भने जसको मनोबल चाहिँ बडो बलियो छ, मनोबल चाहिँ अब हामीलाई, तर हामीलाई हेर्ने भने त अझ हाम्रो मनोबल बढाउने ठाउँ के छ भने हाम्रो साथमा ख्रीष्ट हुनुहुन्छ। र संसारका खेलका कुराहरू गर्दा जसले ख्रीष्टलाई चिनेकै छैन ती व्यक्तिहरूको कुरालाई गर्ने हो भने जसको मनोबल उच्च छ, बराबर बल भएको, बराबर टेक्निक भएको, बराबर बल भएको, उत्तिकै एट्याकिङको छ, तर उसको तीमध्येमा त्यो व्यक्ति त्यो टिमले जित्न सक्छ जसको चाहिँ मनोबल उच्च छ। अझ तपाईँ हामीसँग त ख्रीष्ट पनि हाम्रो साथमा हुनुहुन्छ। ख्रीष्ट चाहिँ हाम्रो साथमा छ, तर मनोबल चाहिँ कमजोर छ भने हामी जित्दैनौँ। याद गर्नुहोस्, ख्रीष्ट हाम्रो साथमा छ तर मनोबल चाहिँ हाम्रो कमजोर छ, हामी साहस गर्न सक्दैनौँ, हामी बलियो हुन चाहँदैनौँ भने हामी हाम्रो यात्रामा हामी पछि पर्छौँ, हाम्रो दैनिक जीवनको सङ्घर्षमा हामी पछि पर्छौँ। अब अघि पनि मैले भने हामी बलियो हुनुपर्छ, साहसी हुनुपर्छ भन्ने कुराहरूलाई मैले धेरैचोटि भने, विभिन्न बाइबलका पदहरूलाई उल्लेख गरेँ। अब बलियो चाहिँ कसरी हुने त? बलियो चाहिँ कसरी हुने? मूल कुरो चाहिँ यहाँ छ फेरि बलियो हु, साहस गर भन्न सजिलो छ, तर अब तपाईँहरूले बुझ्नु होला बलियो हुनुपर्ने रहेछ, साहसी हुनुपर्ने रहेछ, तर बलियो चाहिँ कसरी हुने यो कुरालाई हामीले ध्यान दिनुपर्छ। कसैलाई निराश नहो भन्नु सजिलो छ, भूत आएको यसको नाममा प्रार्थना गर भन्नु सजिलो छ, यसको नाममा हप्का भन्नु सजिलो छ, तर हप्काउने स्थितिसम्म बन्न सक्ने चाहिँ कसरी हुने? हामी समस्यासँग सङ्घर्ष गर्न सक्ने बलियो चाहिँ कसरी हुने? मूल कुरो चाहिँ यो छ। अब एक नम्बर भजन कसैले पल्टाउनु नगाए भने एक नम्बर भजन हामी पल्टाएर हेर्ने भने, पल्टाएर हेर्नु तपाईँहरू सबैजनासँग छ भजन भने एक नम्बर भजन हाम्रो भजनमा भएको एक नम्बर भजन नम्बर 1, तपाईँलाई थाहा छ भजन नम्बर 1 के छ? त्यहाँ अन्तिम हरफमा के छ भने गुणलाई घरिघरि भत्काइदिए सिकाए हामीलाई उड्न आफै, पखेटामा उठाई उकालो चाहिँ पारेन हामीलाई चोटकतै भन्छ क्या। त्यहाँनिर हामीलाई बलियो बनाउनलाई चाहिँ एकदमै सक्षम बनाउन लागि चाहिँ एउटा उकाब चराको एउटा उदाहरण यहाँ गीतमा प्रस्तुत गरिएको छ। ध्यान दिएर सुन्नुहोस् है, बलियो बन्नलाई, एउटा सक्षम बन्नलाई उकाब चराको एउटा उदाहरण दिएको छ। यहाँ हामी त्यो भजन गाउँछौँ। यहाँ के भन्छ भने गुणलाई चाहिँ चराको बच्चालाई जबसम्म चरालाई चुच्चोमा खुवाइबस्छ, जन्मेदेखि हुर्किँदैछ, बढिँदैछन्, पखेटा प्वाख पलाइँदैछ, खुवाउँछ, अनि खुवाएको खुवाएकै गऱ्यो भने ऊ उड्नु जान्दैन। तर अनि उसलाई बुङ्गुरदेखि जब निकालिदिन्छ अनि लड्छ, अनि उड्नु सिक्छ, अलिअलि उड्नु सिक्छ। यो कुरा चाहिँ हेर्ने भने बाइबलमा पनि छ लेखेको, हेर्ने भने चाहिँ कसै एकजनाले चर्कसरले पढिदिनुहोस् त, 32 व्यवस्थाको पुस्तक 32:11, व्यवस्थाको पुस्तक 32:11 हेर्नु भएर तपाईँहरूले भने मै पढिदिन्छु। खास त मलाई त यो जेनजी पुस्तालाई पढाउनु मन लाग्छ, पढेको सुन्न मन लाग्छ। हामी त एउटा जेनजीभन्दा माथि पुगिहाल्यौँ र आउँदै गरेको जेनजी पुस्ता चाहिँ मण्डलीको निम्ति अलिक बलियो हुनुपर्ने तर कमजोर भएको छ। मैले पहिला पनि एकचोटि यहाँ परीक्षण गराएको थिएँ होइन, थाहा छ तपाईँहरू धेरैजना मण्डलीलाई। जेनजी पुस्तालाई कोही पढ्न सक्नुहुन्छ, आँट गर्नुहुन्छ? दाजुभाइ दिदी अझ स्पेसल व्यवस्थाको पुस्तक 32:11।
व्यवस्थाको भजन।
हजुर
भजन
होइन, जेनजी पुस्तालाई मैले पढ्नलाई यो मौका दिएँ। व्यवस्थाको पुस्तक 32:11।
गुणलाई हल्लाएर आफ्ना बछेराहरूमाथि हावामा उडिरहने पखेटा फैलाई बछेराहरूलाई थाम्ने र आफ्ना प्वालमाथि ती बोक्ने गरुडले झैँ।
धन्यवाद छ, हाम्रो नयाँ बुहारीले पढेर सुनाउनु भयो। म चाहिँ विशाल भाइले पढिदिन्छ कि भन्ने ठुलो आश थियो, म निराश भएँ। यता सूर्य भाइले पढिदिन्छ कि भन्ने पनि आश थियो, फ्रान्सेसले पढ्छ कि भन्ने कत्रो आश थियो, सुशीलले पढ्छ कि भन्ने पनि आश थियो मलाई चाहिँ। तर ठिकै छ, यहाँ पनि यही लेखिएको छ, गुणलाई हल्लाइदिने चरा, अनि त्यस पछाडि चराको बच्चालाई चाहिँ उड्न सिकाउँछ। आज तपाईँ हामीलाई बलियो हुनको लागि चाहिँ नि समस्याको बिचबाट भएर परमेश्वरले जान दिनुहुन्छ। प्रभु मलाई समस्याहरूदेखि टाढा राख्नुहोस् भन्दै हुनुहुन्छ भने तपाईँ बलियो हुनुभएको छैन, बलियो हुने कोसिसै गर्नुभएको छैन। तर परमेश्वरको सिस्टम चाहिँ, तरिका चाहिँ के हो भने बलियो हुनको लागि चाहिँ समस्याहरूको बिचबाट जानलाई उहाँले दिनुहुन्छ। यो प्राकृतिक कुरालाई हेर्ने हो भने पनि हामी पृथ्वीमा छौँ अहिले, तर पृथ्वीको वायुमण्डलीय चापभन्दा माथि जाने हो भने, लामो समयसम्म बस्ने हो भने, तपाईँलाई थाहा छ या कतिजना थाहा छैन, अमेरिकाको केही महिना अगाडि अमेरिकाको एउटा यान, त्यो यान भनेको चाहिँ कस्तो भने स्पेसमा माथि आकाशमा उड्ने एउटा रकेट चाहिँ प्राविधिक कारणले गर्दाखेरि फर्किनु सकेन, 9 महिनासम्म अड्केर बस्यो। 9 महिनासम्म अड्केर बस्दै गर्दाखेरि अनि धेरैजना विज्ञ मानिसहरूले, स्वास्थ्यसँग विज्ञ मानिसहरूले के भन्यो भने फर्केर आउने मान्छेको शरीर कमजोर हुन्छ, यस्तोसम्म कमजोर हुन्छ कि हड्डीहरू पनि छुँदा पनि सामान्य ठक्करले पनि भाँचिने अवस्था कमजोर हुन्छ भन्दै थियो। किन त्यस्तो भएको भने त्यहाँ चाहिँ वायुमण्डलीय चाप नै छैन। धेरैजनालाई थाहा छैन, आमाहरूलाई, धेरैजना बुवाहरूलाई थाहा छैन, यो पृथ्वीमा हामी छौँ अनि यहाँ चाहिँ पृथ्वीको गुरुत्वाकर्षण एक सेकेन्डमा 9.11 मिटर स्पिडमा तानिराखेका छौँ हामी। एक सेकेन्ड बराबर चाहिँ 9.11 जस्तो लाग्छ मलाई, मैले बिर्सिनँ भने है, त्यस्तो लाग्छ रहेछ। पनिसा कहाँ छिन्? पनिसा गुरुत्वाकर्षण बल, ग्राभिटी फोर्स कति छ? 9.8 कि 9.11 हो? हजुर 9.8। अब यसो ठुलो हुँदैन। 9.8 भनेको चाहिँ त्यो एक सेकेन्डमा 9 मिटर पर फालिने त्यो बलले चाहिँ हामी पृथ्वीको बलले तानिएका छौँ अनि हाम्रो हड्डीहरू मांसपेशीहरू बलियो हुँदै गएको छ। यो चाहिँ प्राकृतिक रूपमा आफै भएको कुरा हो। हाम्रो शरीर बलियो भएर चाहिँ केही नखाइकन सुतिबस्दा पनि जुन एउटा बलियोपना छ शरीरको, त्यो चाहिँ ईश्वरीय सिस्टममा नै गुरुत्वाकर्षण बलले तानेर हाम्रो यो भएको हो। अझ हाम्रो शरीरलाई बलियो बनाउनु पऱ्यो भने कसरत गर्नुपर्छ, खाने अनि कसरत गर्ने, खाने रनिङ गर्ने, खाने कुद्ने, उफ्रिने, यसो गर्दा हाम्रो शरीर बलियो हुँदै जान्छ। तर मिठो मिठो खायो सुतिबस्यो भने हाम्रो शरीर चाहिँ बलियो तागतिलो हुँदैन। यो चाहिँ शरीरको सिस्टम भयो। अटोमेटिक सिस्टम चाहिँ मैले भने ईश्वरीय अटोमेटिक सिस्टम चाहिँ त्यो गुरुत्वाकर्षण बलले हामीलाई तानिराखेको छ, थिचिराखेको छ, त्यसले हाम्रो एउटा मेन्टेन गर्छ, एउटा शरीरलाई नर्मल्ली अवस्थामा छ। तर यसलाई अझ बलियो बनाउनु चाह्यो भने हामीले पोषक तत्त्वहरू खाँदै, तागत दिने तत्त्वहरू खाँदै एक्सर्साइज गरेर हाम्रो शरीर बलियो हुँदै जान्छ। त्यस्तै हामी परमेश्वरमा अगाडि बढ्नु पऱ्यो भने वचनलाई सुन्दै, अध्ययन गर्दै अनि समस्याहरूको बिचमा परमेश्वरको कामहरू गर्नको निम्ति अगाडि बढ्दै जानुपर्छ। अनि हामीलाई समस्या, त्यसमा समस्याको चपेटाले हामीले लान्छ अनि फेरि हामी परमेश्वरमा हामी बल माग्दै अनि हामी कतिचोटि हामी हाम्रो यात्रामा लड्छौँ, फेरि उठ्नु पऱ्यो, साहस गर्नु पऱ्यो। अनि साहस भनेको चाहिँ के हो भने, अब म फेरि लड्यो भने म फेरि उठ्छु, म एकचोटि असफल भयो भने फेरि अगाडि बढ्छु भन्ने चाहिँ साहस हो।
तर अगाडि बढ्नको निम्ति ताकत दिने कुरा चाहिँ परमेश्वरको वचन हो। फेरि परमेश्वरको वचनलाई हामी जतिसँग गहिरोसँग बुझ्दै जान्छौँ, जति धेरै गहिरोसँग बुझ्दै जान्छौँ, हामी अगाडि बढ्न हामीलाई त्यसले चाहिँ इनर्जी दिन्छ, ताकत दिन्छ। तर हामी सुनिसक्दा बिर्सिन्छौँ भने हामीलाई फेरि ताकत मिल्दैन। तपाईँलाई फेरि म भन्छु, सुनिसक्दा बिर्सिन्छौँ भने हामीलाई आत्मिक रूपमा अगाडि बढ्न, परमेश्वरको राज्यमा अगाडि बढ्न हामीलाई ताकत मिल्दैन। अनि हामीले प्रार्थनाको विषय राख्नुपर्छ, मेरो परिवारको आत्मिक उन्नतिको निम्ति, मेरो परिवारलाई सुरक्षा मिलोस्। कहिले परमेश्वरले सुरक्षा आफ्नो परिवारलाई के विषयमा दिने? मेरो परिवारका मानिसहरू चाहिँ आत्मिक युद्धमा छ, सङ्घर्ष गरिरहेका छ, त्यसमा साहस दिने भन्ने कि शैतानले एट्याक गर्छ कि भनेर शैतानसँग डराएर सुरक्षाको निम्ति प्रार्थना गर्ने। हामी आत्मिक हतियार अघि मैले भने, अब गीत पनि गायौँ, हामी सबैलाई थाहा पनि छ, प्रार्थना हो। प्रार्थनाको चाहिँ के को लागि प्रयोग गर्ने? आफ्नो परिवारको सुरक्षाको निम्ति। ब्रोइलर कुखुरा मेरोमा छ, 1000 सङ्ख्यामा छ, त्यसलाई हामी एकदमै सुरक्षा, सकेसम्म सुरक्षा दिन्छौँ। अनि तर त्यसको ठुलो उन्नति त्यसले चाहिँ आफैले गर्न सक्दैन, त्यसलाई सुरक्षा बढी चाहिन्छ। खाद्यान्न त्यसको चाहिँ ठिक्क अगाडि पानी पनि नि यस्तो हुन्छ कि ब्रोइलर कुखुरा यस्तो हुन्छ कि त्यो पानी आफ्नो अगाडि छ, अलिकति उतापट्टि पानी छ भने त्यता गएर खाँदैन। ती यसको अगाडि छ भने जबसम्म आउँदैन तबसम्म हेरिबस्छ, त्यस्तो सिस्टमको हुन्छ। अब हामी विश्वासीहरू त्यस्तो सिस्टमको बन्ने कि हामी बलियो हुनलाई चाहिँ सङ्घर्ष गर्नलाई आफ्नो यात्रालाई थप अगाडि बढाउने। हामी प्रार्थना विषयहरू मण्डली घर परिवारमा राख्दाखेरि पनि हामी अगाडि बढ्नको निम्ति, शक्तिशाली बन्नको निम्ति, आफ्नो कुनै पनि क्षेत्रमा बलियो हुँदै जानको निम्ति हामीले प्रार्थनाहरू राखौँ। आत्मिक युद्धहरू लड्दै गर्दाखेरिको निम्ति प्रार्थनाहरू राखौँ। विषय राख्दा पनि हामी अलिकति हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्ने प्रत्येकले कोसिस गरौँ, ताकि घरको मुलीले प्रार्थनाको विषय राख्दा मेरो छोरा मेरो छोरी यस्तो यस्तो गर्दैछ अनि यसमा सफलताको निम्ति चाहिँ प्रार्थना गरौँ भन्नु पर्यो। अनि अगाडि बढ्ने क्रममा संसारमा हरेक सकारात्मक कुराहरूमा अगाडि बढ्ने क्रममा हामीलाई त परमेश्वरको साथ पनि छ, उहाँको वचन पनि छ। मानिसहरूसँग वचन नहुँदा पनि आफ्नो बल बढाएर अगाडि बढिरहेको छ मानिसहरू। तर हामी धेरै विश्वासीहरूसँग त्यो ज्ञानको अभाव भनौँ या सुनिसक्दा बिर्सिरहेको समस्याले गर्दा हामी थुप्रै मानिसहरू, अघि पनि मैले भने, एकजना व्यक्ति जसले वचन बचाउने पास्टर हुनुहुन्थ्यो, उहाँले मोबाइलमा आधुनिक यो संसारका माध्यममा भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ, उहाँले लेख्नु भएको छ एउटा आफ्नो स्ट्याटस। मैले बल्ल बुझ्दैछु कि थुप्रै मानिसहरू चाहिँ आफ्नो तयारीको जीवन।